भट्टीतिर बोलाएका छन् मासु भात खान, हिँडै कान्छा त्यसले खुवायो त्यसलाई भोट हाल्न। सुन्नुभयो नि? सुन्दै गर्नुहोस् है मजाले। हो, तपाईँ यस्तै मासु भातमा बिकेर होइन, तपाईँले हालेको भोट लिएर जो जान्छ नि माथि पुगेर, त्यसले के गर्छ थाहा छ? युवा जति पासपोर्ट बोकाई विदेशतिर फाल्ने, साना साना नानी बाबु गोली हानी ढाल्ने। फेरि बुझ्नुहोस् है, हो यो काम नहोस्। तपाईँलाई आज म एउटा विकासले उत्ताने टाङ लगाएको ठाउँ देखाउँछु। ऊ त्यो तल हेर्नुहोस् त, यहाँ तल देखिन्छ नि, त्यो तल चाहिँ विकासले उत्ताने टाङ लगाएको छ है। त्यहाँ चाहिँ अब त्यहाँ के कस्तो विकास छ त, कसरी उत्ताने टाङ लगायो? यो अर्को कुरा तपाईँलाई थाहा छ, यहाँबाट ऊ त्यो माथि देख्नुभयो नि, यस्तै एक दुईवटा डाँडा माथि जाँदाखेरि बिहानैको झुल्के घाम हेर्न जाने हाम्रो सूर्योदयको श्री अन्तु एकदम राम्रो ठाउँ। तर त्यहाँ जाने बाटोमा तपाईँलाई पिसाब लाग्यो भने यो अम्लिसो घारीतिर छिर्नुपर्छ, त्यो पनि पो अर्को समस्या छ त। खुल्ला दिशामुक्त क्षेत्र, बुझ्नुभयो नि? बाँकी कुरा त्यतै गएर।
तपाईँको पछाडि देखिएको दृश्यमा एउटा टोयलेट हो कि के हो भन्ने बुझिया छ, के हो सर यो?
यो चाहिँ अब म पनि अलिकति अनभिज्ञ छु। यो चाहिँ पहिल्यै एउटा टोयलेट बनाएको थियो।
कति साल तपाईँको बुझाइमा?
मेरो बुझाइमा चाहिँ गाविस हुँदैखेरि बन्या हो होइन, अनि तत्कालीन गाविसले बजेट दिएर बनेको हो।
हजुर हजुर।
त्यहाँदेखि पछाडि अब यसलाई नै कम्प्लिट नगरी फेरि अर्को बनाइयो होइन, त्यो पनि कम्प्लिट भएन।
ए हजुर।
नमस्ते, यति बेला म सूर्योदय नगरपालिका स्थित श्री अन्तु अथवा तपाईँले झुल्के घाम जहाँबाट हेर्नुहुन्छ नि त्यो जाने बाटोमा छु र यो ठाउँलाई सिद्धि खोला भनिन्छ। मैले विगत केही वर्ष अगाडिदेखि यहाँ एउटा विकृति देखिरहेको छु। विकृति के भने दिनमा हजारौँ पर्यटक आउने ठाउँ, सूर्योदय हेर्न आउने ठाउँमा तपाईँलाई मैले एउटा कुरा देखाएँ। यो गेट बनिरहेको छ नि, यो गेट पनि केही वर्ष अगाडिदेखि लथालिङ्ग देखेको छु। साथै त्योभन्दा ठुलो कुरा, जस्तो यहाँ आउँदा कसैलाई दिशा पिसाब लाग्यो भने कहाँ जाने? सूर्योदय हेर्न जाँदाखेरि अथवा श्री अन्तु छिर्दाखेरि ठ्याक्कै निस्किने पुल यो, यहाँबाट यता लागिसकेपछि हामी श्री अन्तु छिर्यौँ। तर यो ठाउँमा आउँदाखेरि कसैलाई दिशा पिसाब लाग्यो भने जाने कहाँ त? तपाईँलाई म एउटा दृश्य देखाउँछु यहाँ। यो मैले देखाइरहेको दृश्य यो टोइलेटमाथि टोइलेट भन्दा पनि हुन्छ। यो एउटा सार्वजनिक शौचालय, यहाँ पुरानो शौचालय छ। यसको म तपाईँलाई देखाउँ, दृश्य देखाउँ। यो ढोका तपाईँले आफै हेर्न सक्नुहुन्छ र यो भित्रको दृश्य पनि तपाईँ आफै हेर्न सक्नुहुन्छ यहाँ कस्तो छ भनेर। पर्यटकलाई यहीँ जानुहोस् भनेर कसरी अराउने? यहाँको स्थानीयवासीले यही ठाउँ देखाउने पर्यटकलाई शौचालय जाँदाखेरि अथवा दिशा पिसाब लाग्यो भने कहाँ जाने? र यतापट्टि हेर्नुहोस् त, यहाँ एउटा भवन बनिरहेको छ। यो पक्कै पनि यसको भित्र हेर्दाखेरि शौचालय हुनुपर्छ यो, किनभने यतापट्टि दुईवटा कोठा छन् होइन, पल्लोपट्टि पनि होला। यो पक्कै पनि शौचालय हो। यो कहिले बन्छ त? यो बनाउन कहाँबाट कसले रोक्यो? पैसा आएन कि अथवा पैसा आयो भने अपुरो पैसा किन आयो? कसले यसरी अपुरो पैसा दियो भन्ने कुरा यतापट्टि देखाइदिनु होला कृपया। यो ठाउँ तपाईँले हेर्न सक्नुहुन्छ, यो बन्दै गरेको शौचालय विगत केही वर्ष अगाडिदेखि यो किन बनेन? यहाँ नबन्नुको खास कारण के हो? यो बजेट कहाँबाट आएको हो? अथवा यो बजेटको सही सदुपयोग भयो भएन, अथवा थोरै बजेट पठाइयो, के भयो त? यो यसको जवाबदेहिता को हुने? यसको उत्तर कसले दिने? विगत 4-5 वर्ष भइसक्यो, अझै पनि यो ठाउँ बनेको छैन। यहाँ स्थानीय सरकार थिएन? सूर्योदय नगरपालिकामा कि स्थानीय सरकार छैन? यदि स्थानीय सरकार थियो भने स्थानीय सरकारले अनुगमन गर्नुपर्छ कि पर्दैन? आफ्नो ठाउँ बनाउनुपर्छ कि पर्दैन? यहाँ आउँदाखेरि तपाईँहरू पर्यटकलाई के जवाफ दिनुहुन्छ? यदि तपाईँलाई पर्यटकले सोध्यो भने यहाँ शौचालय जाउँ कहाँ जाउँ भन्दाखेरि के जवाब दिनुहुन्छ? सूर्योदय नगरपालिका दिशा पिसाबमुक्त क्षेत्र होइन, इलाम जिल्ला, तपाईँको यो बनाउनु पर्छ कि पर्दैन? यहाँ अर्को कुरा, देशलाई विकास गर्छु, उत्ताने टाङ लगाउँछु, स्विजरल्यान्ड बनाउँछु, यता बनाउँछु उता बनाउँछु भन्छन्, धेरै ठुला ठुला भाषण गर्छन्। अब म सत्तामा आएँ भने म खर्लप्पै तपाईँको फर्लक्कै पल्टाएर बनाइदिन्छु पनि भन्छन्। तर आफ्नो कार्यकालमा के गरे? गर्नु पर्दैन। यस्तो दुर्दशा देख्दाखेरि, यस्तो हविगत देख्दाखेरि चुप लागेर बस्ने हो? तपाईँहरूको ठाउँ होइन यो। तपाईँले पर्यटन प्रवर्धनका कुरा गरिरहँदाखेरि नि पर्यटक भित्र आउनुपर्छ, यति पर्यटक ल्याउनुपर्छ, उति पर्यटक ल्याउनुपर्छ भनेर तपाईँहरू विभिन्न सञ्चार माध्यममा नारा राख्नुहुन्छ होइन, प्लेकार्ड बोकेर घुम्नुहुन्छ अथवा धेरैजना हिँडेको देखिन्छ। तर त्यही पर्यटक आउने ठाउँ इलाम जिल्लाको सूर्योदय नगरपालिकामा रहेको श्री अन्तु भन्ने ठाउँ सबैलाई थाहा भएको कुरा हो, मैले फेरि दोहोऱ्याइरहनु पर्दैन।
त्यहाँ आउँदाखेरि कसैलाई दिसा पिसाब लाग्यो भने एउटा सामान्यतया एउटा शौचालय यहाँ छैन। यो शौचालय बन्नुपर्छ कि पर्दैन? किन बनेन? अर्को कुरा, त्यही ठाउँलाई स्वागत गर्न बनाइएको गेट त्यो थोरै अगाडि देखिन्छ। गेटको अवस्था तपाईँले देखिहाल्नुभयो कस्तो छ। यो बन्नुपर्छ कि पर्दैन? किन बनेन त? नियमन कसले गर्ने हो? यो कुराको उत्तर कसले दिन्छ? त्यही कारणले गर्दाखेरि आज यहाँ आउँदाखेरि जे विकृति देखेको छ त्यो कुरालाई हामीले जस्ताको तस्तै उतारेका छौँ।
दाजु नमस्ते, हजुरको परिचय पाउनु।
नमस्ते हजुर, म रुद्र घिमिरे हो।
अहिले चाहिँ ठ्याक्कै यो कुन ठाउँ भन्छ?
यो सूर्योदय 4 हो, 4 र 8 को सिमाना। अहिले चाहिँ हामी सूर्योदय 4मा छौँ। यो सिद्धि खोलादेखि यता चाहिँ अन्तु पर्यटन क्षेत्र हो।
निकै लामो समयदेखि तपाईँको पछाडि देखिएको दृश्यमा एउटा टोयलेट हो कि के हो भन्ने बुझिया छ। के हो सर यो?
यो चाहिँ अब म पनि अलिकति अनभिज्ञ छु। यो चाहिँ पहिल्यै एउटा टोयलेट बनाएको थियो, मेरो बुझाइमा चाहिँ गाविस हुँदैखेरि बन्या हो होइन, अनि तत्कालीन गाविसले बजेट दिएर बनेको हो।
कति साल तपाईँको बुझाइमा? हजुर हजुर,
त्यहाँदेखि पछाडि अब यसलाई नै कम्प्लिट नगरी फेरि अर्को बनाइयो होइन, त्यो पनि कम्प्लिट भएन।
ए हजुर हजुर
र हामी चाहिँ अब पर्यटन व्यवसायी सङ्घको म एउटा लिडर प्रेसिडेन्टको हैसियतले यो खोलामा, यो जुन हाम्रो अन्तु प्रवेशद्वारमा यहाँ एउटा राम्रो पब्लिक टोयलेट बन्नुपर्छ, यो पार्कहरू बन्नुपर्छ र यो गेट पनि अधुरो छ।
हजुर, एकदमै, ए हजुर
खासमा हाम्रो डिमान्ड चाहिँ हामी पर्यटन व्यवसायी लगायत आम अन्तु समालुङवासीको डिमान्ड चाहिँ हाम्रो अन्तु आउने बाटो चाहिँ अलिकति कोल्टेमा भएकोले गर्दा गेट चाहिँ छिबिटारमा बन्नुपर्छ भनेर यो गेट बन्नुभन्दा अगाडि नै हामीले आवाज उठाएको थियौँ।
हजुर हजुर,
र अहिले पनि हाम्रो माग के छ भने गेट चाहिँ छिबिटारमा बन्नुपर्छ र अन्य प्रहरी बिट, अन्य बस्ने कुराहरू र व्यवस्थित पब्लिक टोयलेट चाहिँ यहाँ चाहिँ अब यात्रीहरूलाई घुमाउरो बाटोहरू छ यहाँ बन्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
एकदमै हो हो। अहिलेसम्म तपाईँहरूको बुझाइमा 5-6 वर्ष अगाडिदेखि बन्दै गरेको यो टोयलेट भनौँ अथवा टोयलेट बनिसक्यो भनौँ अथवा बनेन भनौँ, यो प्रयोगमा आएको छैन।
प्रयोगमा आएको छैन। र मलाई लज्जास्पद के लाग्छ भने यो यसरी खण्ड खण्ड गरेर बनाइनु र पक्कै जुनसुकै अफिसबाट पैसा आए पनि हामी पनि सरकारी निकायको कति समितिमा बसेर काम गर्छौँ।
हो,
उदाहरणको लागि यही डस्टबिन सूर्योदय नगरपालिकाले राख्यो, राख्ने बित्तिकै कम्प्लिट गर्यो।
एकदमै एकदमै
तर यो कम्प्लिट नहुनु भनेको चाहिँ यो त्यहाँ तत्कालीन जो जो हुनुहुन्थ्यो मलाई थाहा छैन यो कसरी बजेट आयो, यो चाहिँ राज्यको दुरुपयोगै देख्छु म।
हजुर। यो तपाईँ यहाँको स्थानीय मान्छे अहिले पर्यटनसँग सम्बन्धित भएर निकै राम्रो काम गरिरहनु भएछ, किनभने हामीले किन पनि भएछ भन्यो भने तपाईँ मुख्य पदमा हुनुहुन्छ। यो चाहिँ तपाईँले त्यो बेला थाहा पाउँदा यहाँको स्थानीय भइरहँदाखेरि कति बजेट आएको भन्ने केही अनुमान छ तपाईँलाई यसो?
यो चाहिँ अब प्रदेशबाट आएको हो, हाम्रो तत्कालीन खिनु माननीय मार्फत आएको भन्ने बुझ्या हो र कति आएको भन्ने मलाई यसको जानकार छैन।
हजुर।
र हामी पनि कस्तो भने बनेको कुरा पुरा हुनुपर्थ्यो भन्ने माग पटक अहिले पनि तपाईँको मिडियामा राखेको छु। र यो नहुनु र कति आयो भनेर चाहिँ तपाईँहरू जस्तो मिडियाकर्मीले प्रदेशमा गएर कति आएको थियो भनेर खोजेर यही भिडियोसँग जोडेर चाहिँ हालिदिनु भयो भने चाहिँ सुनमा सुगन्ध हुन्छ।
स्थानीय सरकारलाई प्रदेशले कति के दियो, कहाँबाट ल्यायो अनि कति आयो भन्ने थाहा हुनुपर्ने होइन स्थानीय सरकारलाई?
त्यो थाहा हुनुपर्ने हो, त्यो चाहिँ अब स्थानीय सरकारसँग हजुरहरूले बुझ्नुपर्ने हुन्छ।
एकदमै
तर यो नबनिनु विशेष गरी यहाँको आवश्यकता अघि पनि मैले भने, यो पब्लिक टोयलेट अनि अन्य यो बिटहरूलाई चटक्क पारेर चाहिँ अन्तु प्रवेश गर्दा वा म यस्तो सुन्दर ठाउँमा प्रवेश गरेँ, यति राम्रो स्मार्ट टोयलेटमा गएर प्रयोग गर्न पाएँ, निःशुल्क भरसक टोयलेट कर्मचारी सहितको व्यवस्था गर्नुपर्छ भन्ने पक्षमा हामी पनि छौँ।
हो। पछिल्लो समय चाहिँ यसको के गतिविधि बुझ्दै हुनुहुन्छ तपाईँहरूले? यो बन्ने छाडकाट छ कि अथवा त्यो केही अन्यलमा हुनुहुन्छ कि केही थाहा छैन कि के हो यसको?
अब मलाई थाहा छैन, किनभने यो जति बन्यो जस्तो यो ब्लकहरू लाग्यो राम्रो भयो, तर यो अनकम्प्लिट हुनु भने चाहिँ अनकम्प्लिट बजेट चाहिँ कुनै संस्थाबाट नआउनु पर्ने हो।
हो,
जस्तो अहिले पनि एउटा रोड बन्दैछ भने कन्टिन्युटी हुनुपर्ने हो।
एकदमै
यो कन्टिन्युटी नहुनु भनेको चाहिँ यो चाहिँ अलिकति लज्जास्पद र जो जो लिडरहरू हुनुहुन्थ्यो नि, कुछ दालमा कुछ काला आए जस्तो लाग्छ मलाई लाग्छ।
तपाईँहरूलाई त्यस्तो लाग्छ।
किनभने कम्प्लिट नहुनु भनेको त जसले लिडर गरेको थियो उसले त भिटो पावर लाएर भए पनि कम्प्लिट गर्थ्यो नि त, यदि सही थियो भने त।
आजका मितिसम्म आइपुग्दाखेरि तपाईँहरू एउटा पदीय भारमा आफ्नो आफ्नो काम गर्दै हुनुहुन्छ, स्थानीय भएको नाताले यहाँ के हुँदैछ भन्ने थाहा छैन।
यो चाहिँ थाहा छैन, अरू थाहा छ मलाई। जस्तो
तपाईँहरूले त्यो पालिकामा तपाईँले समन्वय गर्नु भएन यहाँ के हुँदैछ सर भनेर कहिलेकाहीँ?
होइन गऱ्यौँ एक दुईचोटि बन्दैछ बन्दैछ भन्ने कुरा भयो। अब मलाई के लाग्छ भने स्थानीय यहीँको मान्छेलाई नि, जस्तो यहाँ अहिले टोल विकासको साथी हुनुहुन्थ्यो नि हाम्रो सर, उहाँले नि थाहा छैन भन्नु भनेको जस्तो कुनै विकास हुन्छ भने यहीँको मान्छेले अपनत्व नलिकन टाढाको मान्छे आएर समिति बनाउँछ भनेदेखि त्यसबाटै म त्यसको चाहिँ विरोधी हो।
हो हो।
म पनि फेरि यसमा बजेट आयो भने सल्लाहकार बस्न सक्छु, तर यहीँको मान्छेहरूले चाहिँ समिति बनाउनु भयो भने यसलाई बढी माया गर्नुहुन्छ र टाढा टाढाको बजेट आउने बित्तिकै समिति बनाउन कुद्नु भनेको त्यो चाहिँ मेरो चाहिँ त्यसमा चाहिँ म पनि सक्दिनँ र मन पनि पर्दैन मलाई।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सरलाई।
यति मात्र।
नमस्ते हजुर,
नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय भन्नुपर्दा चाहिँ म यही सूर्योदय 4 सिद्धि किनार तकपट टोलको अध्यक्ष पनि हो।
हजुर
सामान्य रूपले यसो टोल सरसफाइ गर्ने अभियन्ता पनि भनौँ है।
हजुर,
मेरो परिचय चाहिँ अब मेरो घर इमासतिर हो।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ।
हजुर,
यो तपाईँको पछाडि देखिरहेको हामीले त्यो देखिरहेको छौँ नि, यो के बन्दैछ हजुर पछाडि?
यो जति सक्दो मेरो यो जे होस् स्थानीय टोलको अध्यक्षताले पनि थाहा छैन भन्नु पनि अलिक समस्या पनि आउँछ, थाहा छैन भन्नु पनि अध्यक्ष थाहा छैन भन्नु पनि असमर्थ हुन्छ।
भनेपछि तपाईँ यहाँको टोल विकास समितिको अध्यक्ष? हजुर,
मेरो टोलको अध्यक्षको कार्यकाल 7-8 महिना अलिक भएको पनि छैन।
हजुर
त्यो अवधिमा मैले बुझ्दा चाहिँ यो चाहिँ हाम्रो पर्यटन संस्कृति अथवा पर्यटन मन्त्रालयबाटै आएको बजेट भन्ने सुन्नमा चाहिँ आएको हो।
एकदम।
हजुर।
यसमा मलाई पनि विवरण थाहा छैन।
हजुर,
त्यो बजेट आउँदा चाहिँ के कति आयो हामीलाई त्यो पनि थाहा छैन।
जस्तो तपाईँले सुन्नुभयो अनुसार, जस्तो बजेट आयो भन्ने सुन्नुभयो, तपाईँले यो बनिरहेको भवन पनि देख्नुभयो, तर कति वर्ष भयो यो बन्न थालेको?
हजुर हजुर हजुर। यो त लगभग 3-4 वर्ष लगभग हुन लागि नै हाल्यो।
हजुर।
यसको चाहिँ अब म पनि घरमा नहुँदाखेरि आउँदा त्यत्तिकै थियो, फेरि आउँदा त्यत्तिकै नै भइरहेछ।
खास यो के को लागि बनाएको हो?
यो चाहिँ अब यो पर्यटन श्री अन्तुको पर्यटनलाई नै लक्षित गरेर बनाएको भन्ने बुझिन्छ एउटा मेरो तहबाट चाहिँ होइन।
हजुर।
अब एउटा कानुनी प्रोसेसबाट अथवा हरेक तौरबाट चाहिँ म पनि त्यसमा चाहिँ क्लियर छुइनँ, तर मेरो स्थानीय टोलको एउटा स्थानीय सामान्य नागरिकको हैसियतले चाहिँ यो चाहिँ हाम्रो हरेक डुल्न आउने पाहुनालाई पनि एउटा सहजता दिने हिसाबले अथवा अन्तुको पनि श्री अन्तुको नि परिचय दिने हिसाबले चाहिँ यो निर्माण गरेको भन्ने बुझिएको हो।
हजुर। यो के शौचालय हो?
हजुर, यो शौचालय नै हो।
हजुर
अब यसमा चाहिँ यहाँकै उपभोक्ता समिति हुन्छ नि तपाईँको, एउटा समिति भएर चाहिँ खडा गरेर चाहिँ काम गरिएको भन्ने बुझिएको छ।
हजुर हजुर।
तर त्यो काम गर्दा गर्दै पनि बजेटको अभावले गर्दा चाहिँ बिचमा छोडेको भन्ने कुरा आएको छ तपाईँको।
हजुर।
जस्तो तपाईँ अहिले यहाँको तपाईँको अध्यक्ष हुनुहुन्छ टोलको, 7-8 महिनादेखि तपाईँ यहाँको निगरानीमा पनि हुनुहुन्छ। काहीँ काहीँ कतै कतै बुझ्नु पनि भयो होला, यसो गर्दाखेरि हाम्रै ठाउँमा किन यसरी रहिरह्यो भनेर कतै कतै जानकारी लिनु भएको छैन?
यसमा जानकारी पनि लिएछु, तर ठोस जानकारी चाहिँ कसरी मैले चाहिँ लिएँ अथवा मैले टोलवासीलाई कसरी जानकारी गराएँ भने यो हुँदै गरेको कामलाई चाहिँ हामीले जति सक्दो कन्टिन्युटी दिउँ अथवा कताबाट कन्टिन्युटी दिँदा चाहिँ फोर्स जान्छ अथवा त्यो उपभोक्ताले गर्छ अथवा बा उपभोक्तालाई मार परेर काम नगरेको हो कि एकचोटि सबै बुझेर यसलाई चाहिँ कन्टिन्युटी गराउनु लगाउन भन्ने चाहिँ हाम्रो टोलवासीको नै उद्देश्य हो। एक चाहिँ हाम्रो टोलको एउटा हैसियत पनि त्यति हो, कुरा गर्ने राख्ने।
हो।
अब त्योभन्दा माथिल्लो निकायमा चाहिँ तपाईँको हामीले टोलको निकायबाट चाहिँ हामीले राखि नै सकेका छौँ।
हजुर।
समन्वय गर्दाखेरि पालिकाले चाहिँ के भन्छ?
पालिकाबाट चाहिँ हामीले समन्वय गर्दाखेरि चाहिँ अब उपभोक्तालाई नै जुन त्यो गर्ने उपभोक्तालाई नै गएको छ काम गर्ने चाहिँ तपाईँको अब पर्यटनबाट आएको बजेट होइन।
हो, एकदमै
अब त्यसमा चाहिँ हामीले बुझ्दा चाहिँ मैले टोलबाट बुझ्दा चाहिँ काम गर्दा गर्दै आर्थिक अभावको कारणले गर्दा चाहिँ बिचमा स्थगित भयो भन्ने कुरा सुन्नमा आएको छ।
सोध्नु भएन अब कति वर्ष चाहिँ आर्थिक अभाव रहन्छ र हामी यसरी नै हेरिरहने हो भनेर?
हामीले सोधी पनि राखेका छौँ र अब कति सक्दो यसलाई कन्टिन्युटी गर्छौँ भन्ने पनि हामीलाई उद्देश्य जति तपाईँहरूले चासो राख्नु भएको छ नि, यो यस्तो हुनुपर्थ्यो अथवा तपाईँहरू 3 वर्ष अगाडि आउँदा यस्तै थियो, आज 3 वर्षपछि आउँदा यस्तै छ भन्ने कुरामा चाहिँ जति तपाईँहरूको त्यो कौल्यता छ नि, हामी स्थानीयवासीको त्योभन्दा धेरै छ।
हो हो।
जस्तो तपाईँको यो इलाम जिल्लाको अत्यन्तै सुन्दर पर्यटकीय स्थल श्री अन्तु सूर्योदय हेर्न जाने ठाउँ पनि यही हो, बाटो यही हो, सिद्धि खोला होइन?
हजुर
जस्तो यो ठाउँमा आएर थोरै हामीले अब यहाँ आउँदाखेरि पार्किङहरू पनि देख्न सकिन्छ होइन?
हजुर हजुर।
कसैले यहाँ तपाईँलाई गाडी रोकेर आउने पर्यटकले शौचालय कहाँ छ हजुर यहाँ भनेर भन्दाखेरि तपाईँ अहिले के जवाब दिनुहुन्छ?
यो विषयमा चाहिँ हामी अलिकति जवाबदेहिता पनि कमै नै छौँ र त्यो जवाबदेहितालाई पुरा गर्नलाई चाहिँ यहाँ प्रहरी बिटका सरहरू लगायत मैले गर्नु सक्ने एउटा टोलबाट गर्नु सक्ने कार्यहरू, स्थानीय निकायले गर्नु सक्ने कार्यहरूमा चाहिँ म एकदम अब्बल यहाँ प्रहरी बिट, हाम्रो मैले नगरपालिका, वडा, पर्यटन, हाम्रो सुरक्षा निकायका प्रमुख राखेर पनि यसलाई चाहिँ अझ परिमार्जित हामीले गर्न सक्ने है।
हजुर हजुर आहा
त्यो पर्यटनको छुट्टै छ, तर त्यो कुरालाई चाहिँ अलिकति हामीले मेन्टेनेन्स गर्ने उयसमा चाहिँ हामी तीव्र तरिकाले लागिरहेछौँ। त्यो अप्सन शौचालय सोद्धाखेरिको अप्सनलाई चाहिँ अलिकति नर्मल बनाउने तरिकाले हामीले टोल विकासबाट पनि यदि कि हामी एउटा वर्षको 400 रुपियाँ उठाउँछौँ हामीले व्यक्तिगत घरबाट, त्योबाट पनि कति 1-2 रुपियाँ काटेर भए पनि यो एउटा गोल घर बनाइदिने पनि हामीले यहाँ एउटा गोल घर बनाउने पनि हामीले सोचेका छौँ कि
हजुर
त्यो चाहिँ तपाईँहरू आफू स्थानीय टोल विकास मिलेर
त्यो स्थानीय टोलको मिलेर। अब यति हामीले गर्दा गर्दै यो कामलाई कन्टिन्युटी हुनुपर्छ पर्दैन भन्ने कुरो होइन, अब बुझिहाल्नु भयो।
तर अहिलेको आवश्यकता चाहिँ 2-4 दिन अथवा 2-4 महिनालाई भए पनि यहाँ सेवा दिउँ भन्ने तपाईँहरूको बुझाइ
हो, 2-4 महिना वर्ष यहाँ हामीले एउटा कङ्क्रिटै खालको बनायौँ भने नि 1 वर्ष 2 वर्षलाई हामी दिइहाल्छौँ, फेरि अर्कोचोटि अर्को वर्षमा फेरि कन्टिन्युटी दिन्छौँ।
हो।
हजुर।
तर अब यो तपाईँहरूले सोध्नु भएको छ, यो भवनको लागि चाहिँ हामीले अति नै के अरे जति सक्दो राम्रो गरौँ, छिटो गरिदिनुहोस् उपभोक्ताले पनि, अथवा अब के छ यसको नियम प्रक्रिया सिस्टम के छ त्यो सिस्टममा गएर गरिदिनुहोस् भन्ने हाम्रो टोलवासीको चाहिँ।
होइन, अब त तपाईँले पनि बुझ्नुपर्ने होला नि त, तपाईँ टोलको अध्यक्ष हुनुहुन्छ। यो जुन उपभोक्ता समितिले निर्माण गरिरहेको थियो अथवा यो कसैले निर्माण गरेको थियो, उहाँसँग तपाईँले पनि बुझ्नुपर्ने होला किन बनेन, के कारणले बनेन, अब के हुन्छ भन्ने कुरा त बुझ्नु पर्यो नि।
अनि यसमा त हामी दिन प्रतिदिन जति तपाईँहरूले त्यो मानसिकता खेलाउनु भएको छ किन बनेन भनेर हामीले सुत्दा पनि त्यो सम्झेर सुतिरहेछौँ। एउटा कुरो हो, सुत्दा पनि त्यही सम्झेर थुक्क त्यहाँ मान्छे आएर अथवा यसकै लेखेको गाडी आएर बिचरा दुःख पायो भन्ने हामीले कति यहाँ उहाँ सरहरूसँग हामीले रिपोर्ट पाइरहेछौँ। त्यो कुरालाई पनि मध्यनजर राखेर चाहिँ हामीले चाहिँ यति कि एउटा टोल विकासको फोर्सबाट चाहिँ यति कुरालाई हामीले फोर्स गरिरहेछौँ कि सायद तपाईँहरूको कौतूहलता नै मेट्ने हिसाबले नै हामी लागिरहेछौँ।
टेम्पोररी टोयलेट त्यहाँ बनाइदिने भन्नुभयो, नगरपालिकाले दिएला तपाईँहरूलाई त्यो बनाउन अब यो बन्दा बन्दै?
यो बन्दा बन्दै हामीलाई टेम्पोरेरीको लागि चाहिँ नदिए तापनि अब हाम्रो आह्वान हुन्छ, अथवा नदिए तापनि हामी कति दाताहरू हुनुहुन्छ, हामी खाइ नखाइ भए पनि भइ नभए भए पनि हामीले थोरै रकम गरे पनि उठाए पनि हामीले 80 घरबाट 83 घरबाट 10-10 रुपियाँको हामीले श्रमदान गऱ्यौँ भने त्यो वर्षभरि एक दिनमा 80जना आउने मान्छेलाई चाहिँ हामीले सहुलियत दिने हिसाबले चाहिँ त्यो मिनिमाइज गरेको छौँ तपाईँको।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद।
हुन्छ, ल धन्यवाद आइदिनु भयो होइन। ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अर्कोचोटि आउँदा यो ठाउँ यस्तो नहोस् भन्ने हाम्रो पनि चाहना हो।